समाजको आवाज.com।
समाजको आवाज.com को विशेष कुराकानीमा नेपाली सेनाको जर्नेल तथा राष्ट्रवादी व्यक्तित्व डाक्टर प्रेमसिंह बस्नेतलाई स्वागत छ।
नमस्कार, समाजको आवाज.com मार्फत सम्पूर्ण मेरो दर्शक हजुरहरूमा नमस्कार।
अहिले हजुर यो नेपालको इतिहास, कला, संस्कृतिलाई युट्युब मार्फत चिनाउने प्रयासमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अभियानमा डुलिरहनु भएको छ। कस्तो लागिरहेछ तपाईँलाई यो अभियानमा?
असाध्यै राम्रो क्वेसन सोध्नुभयो। हो, यो मेरो सपना हो। म एउटा सैनिक इतिहासको विद्यार्थी, त्यसपछि इतिहासको विद्यार्थी र मैले धेरै वर्ष भयो, 20-22 वर्ष भयो इतिहासमा कलम चलाएको र युद्ध, नेपालको चाहिँ कला, संस्कार, संस्कृति र म नेपाल म्युजियम एसोसिएसनको म अध्यक्ष पनि छु। मैले धेरै म्युजियमहरू कार्यक्रम पनि चलाइरहेको छु। भन्दा यी सबै पक्षमा मेरो देशमा थुप्रै इतिहासहरू छ यहाँ, जुन अलिखित छ र धेरै जातिहरूको, धेरै जनताको इतिहास लेखेको छैन। वास्तवमा नेपालमा जनताको इतिहास लेखिनु जरुरी छ। यसको लागि हामी जमिनमै पुग्नुपर्छ। अहिलेको नयाँ अवधारणामा पिपुल्स हिस्ट्री भनिन्छ, तर यो नेपालमा थालनी भएकै छैन भनिन्छ। अलिअलि अब यो जातीय अब क्षेत्रीय सङ्गठनहरूले गरेको देखिन्छ। अत अब यो स्थितिमा हामीले नेपालीले लेखेको इतिहास, ब्रिटिसले लेखेको इतिहास, अमेरिकनले लेखेको इतिहास र अरूहरूले लेखेको इतिहासलाई जमिनमा उतार्दाखेरि यो कुरो मिल्छ कि मिल्दैन र स्थानीय जनताको इतिहास के छ, यिनीहरूको संस्कार संस्कृति के छ, नलेखेको इतिहास के छ, कहाँ युद्ध भएको थियो, कसरी भएको थियो, कुन बैरीसँग युद्ध भएको थियो, यो चिजहरूलाई वास्तवमा भन्नुपर्दा हाम्रा इतिहासकारहरूले, विशेष गरी मलाई पनि मुछे हुन्छ यसमा, खालि ब्रिटिसले लेखिदिएको युद्ध इतिहास, ब्रिटिसले लेखिदिएको कहानी, ब्रिटिसले लेखिदिएको जातीय भनाइ, ब्रिटिसले लेखिदिएको जातीय संस्कार संस्कृति, यसमा हामी पाठ टिप्पणी अथवा फुटनोट्स भन्छ अथवा रेफरेन्स दिएर हामीले लेखिरहेको छौँ। हामी काठमाडौँ भ्याली छोड्न चाहँदैनौँ, हाम्रो खुट्टा चल्दैन। इन्टरनेट र यो अर्काले लेखिदिएको किताबको भरमा हामीहरू कि सम्मान गर्ने, कि बखान गर्ने, कि कुरा काट्ने, यस्तो किसिमको हाम्रो संस्कार छ। यसमा म पनि पर्छु होला, मैले आफूलाई अछुतो राखेको छुइनँ भन्दा यी चिजहरू के रहेछ त, हाम्रो इतिहास र भूगोल मिल्छ कि मिल्दैन, कति कुराहरू मिलेकै छैन ब्रिटिसले लेखिदिएको भरमा। Where is geography, where is your history, history एकवटा लेखेको छ, त्यो जोग्राफी मिल्दै मिल्दैन, त्यहाँ गएर हेर्दाखेरि अर्कै ठाउँमा पर्छ। भन्दा यो चिजहरूलाई एउटा समेटेर त्यो कस्तो रहेछ त त्यो गढी, कस्तो रहेछ त किल्ला, कस्तो रहेछ त युद्धस्थल, कस्तो रहेछ त मन्दिर, स्थानीय जनताको भावना के रहेछ, विदेशीले लेखिदिएको र हामीले स्थानीयसँग मिले लेखिदिएको के अरे स्थानीयको भावना मिल्छ कि मिल्दैन, यो कुरालाई एउटा जनताकै आवाज डाइरेक्टली प्रत्यक्ष रूपमा प्रसार प्रसार गरौँ भएर के जनता धर्म धर्मको बिचमा लडाइँ चाहन्छ, जात जातको बिचमा लडाइँ चाहन्छ, कसैले यो क्षेत्र र त्यो क्षेत्रको बिचमा लडाइँ चाहन्छ, यो चिजहरू पनि हामीले हेरी हाम्रो एउटा आँकडा लिनको लागि, एउटा सोसियो साइकोलोजी बुझ्नको लागि अहिले हामी सकेसम्म देशको मेची महाकाली बाहिर नसके मेचीदेखि महाकालीभित्रको यी क्षेत्रहरूमा हाम्रो युद्धस्थलहरू, गढी किल्लाहरू, अरू इतिहासहरू, अरू धर्मको धार्मिक हाम्रा मठ मन्दिरको विषयमा सामाजिक अध्येताहरूको भनाइ सङ्कलन गर्नलाई मैले समाजको आवाज.com टेलिभिजन र जनताको सहयोग मैले फेसबुक मार्फत पैसा उठाइरहेको छु। दाताहरूले मलाई सहयोग गर्नुभएको छ, मलाई एउटा गौरव लागेको छ र मैले आँटेको छु यो चिजहरू। अब अहिले करिब करिब 21-22 दिन भइसक्यो, हामी डाँडा काँडामा छौँ, दौडिरहेका छौँ, दिनमा कति घन्टा ड्राइभ गरिरहेका छौँ, कहाँ छ हतुवागढी, कहाँ छ चैनपुर, कहाँ छ चाहिँ साँगुरी गढी, कहाँ छ चाहिँ इलामको गढीथुम्का भन्दा हामी सिक्किम पनि पुग्यौँ र उत्तरतिरको लडाइँहरू भएको स्थलहरू हामी पुगिसक्यौँ एकदम रिमोट एरियामा। भन्दा यो चिजहरूलाई एउटा समाजको पैसाले, जनताको पैसाले, जनताको इतिहास सङ्कलन गरेर एउटा सामाजिक सञ्जालबाट नेपाली र अङ्ग्रेजी भाषामा युट्युब बनाएर नयाँ पिँढीहरू, पुरानो पिँढीहरू र सबैलाई एउटा जानकारी गरौँ, एउटा अवेर गरौँ, नेपाल कसरी बन्यो, कसरी बस्यो, वास्तविक नेपालीहरू कसरी बसिरहेछन्, यो चिजहरूको एउटा प्रचार प्रसारको लागि, एउटा अभिलेखन गर्नको लागि म लागिरहेको छु। समाजको आवाज .com लागिरहेछ, अरू पनि लागिरहेछ भन्दा मलाई असाध्यै मेरो मनमा मैले ठुलो एउटा मेरो पितृको लागि, मेरो नेपाल आमाको लागि मैले एउटा ठुलो एउटा सेवा गर्ने मौका पाएको मैले ठानेको छु। मलाई सबैले सहयोग गरिदिनुहोस्, मैले काम पुरा गर्नेछु।
हजुर, अहिले नेपाल भारतको सीमा विवाद निकै चर्किएको अवस्थामा छ। अनि यो चाहिँ जस्तो तपाईँको लिपुलेक, लिम्पियाधुरा लगायतका सिमानाहरूमा कसैले भनिरहेछन् यो चाहिँ लिपुलेक लिम्पियाधुरामा गएर जस्तो झन्डा गाड्ने कुराहरू भइरहेछ होइन, तपाईँले देखिरहनु भएको होला। यो सीमा विवादलाई हजुरले कसरी हेर्नु भएको छ?
हेर्नु, सबैभन्दा पहिला हाम्रो छिमेकी देश दुईटा, एउटा चीन एउटा भारत, र भारत इटसेल्फ एउटा यत्रो महान देश छ। हेर्नुहोस्, एसियन सब कन्टिनेन्ट भन्छ, यसमा उसको कति धेरै हिस्सा उसले ओगटेको छ। हाम्रो सबैको एउटा सुपर पावर हो यो क्षेत्रको। तर उसले एउटा ठुलो मन नगरिँदाखेरि, सानो देशलाई देश नमानिँदाखेरि, सधैँभरि ठुलो माछाले सानो माछालाई कि त खानै पर्छ नभए भने दुःख लखड्नै पर्छ भन्ने जुन एउटा अवधारणा, हेर्नुहोस्, यो ब्रिटिसले उपनिवेशको कालमा लिएको यो कोलोनियल जुन एप्टिच्युड छ, यसमा हाम्रो छिमेकीले यो चेन्ज गर्नै पर्छ। हेर्नुहोस्, अब नेपाललाई मात्र होइन, उसले बङ्गलादेश, भुटान, सिक्किम त खाइ नै सक्यो। अब श्रीलङ्काले त कति वर्ष युद्ध लड्यो, आन्तरिक युद्ध लड्यो, मालदिप्स माथिको कुरा, पाकिस्तानको माथिको कुरा हेर्नुहोस्। यो एउटा पहिला छिमेकीको एउटा एप्टिच्युड, एउटा उसको संस्कार, अब यो असाध्यै नराम्रो छ। यो चिजहरू कसैले पनि यसलाई राम्रो भन्दैन। हेर्नुहोस्, साउथ एसियामा हो, इन्डिया ठुलो देश छ, उसको नि बगैँचामा फुल उम्रियोस्, हामीहरू पनि फुल फुल्न दिनु पर्यो, उसको नै राम्रो होस्, हाम्रो पनि राम्रो होस् भन्दाखेरि जुन अहिले छिमेकीहरू धेरैसँग किचकिच छ, तपाईँहरूलाई थाहा छ, हामी अस्ति सिक्किम पुगेर आयौँ, सिक्किमको जनताको अहिले विलय, सिक्किम विलय भयो, जनतालाई अहिले त्यो पीडा भइरहेको कुरा हामीले त्यो कुरा सुन्यौँ। They are not happy. आखिरी इन्डिपेन्डेन्ट देश र डिपेन्डेन्ट देश त अथवा विलय भएको देशका जनताको बिलौन त सबैलाई हुन्छ। हेर्नुहोस् भन्दाखेरि अब तपाईँले नेपालको कुरा गर्नुभयो, जुन भारत हाम्रो मित्र राष्ट्र हो, हामीलाई नुनदेखि सुनसम्म पनि हामीलाई भारत चाहिन्छ। हामी भारतलाई कहिले पनि हामीले चाहिँ तपाईँको ऊ चाहेनौँ, के अरे हामीले यसको विरुद्धमा अथवा अशुभ चाहेनौँ। तर भारतले सीमा हेर्नुहोस्, त्योभन्दा नि बढी बन्दुक लिएर पठाएर तालिम गरेर 7 साल हेर्नुहोस्, 7 सालमा सबै नेपाली काङ्ग्रेसलाई हात हतियारदेखि दिएर, तालिम दिएर, पैसा दिएर त्यत्रो सङ्ग्राम गरायो। आखिरी फाइनली इन्डिङमा नपुगिकन फेरि यसले के गर्छ भने ट्याप्प बिटमा समातेर यो सङ्घर्षलाई इनमा पुर्याउनै दिँदैन, लजिकल इनमा पुर्याउनै दिँदैन। उसैले गर्यो सबै। यो बिचमा सहमति गराइदियो राणा राजा र चाहिँ काङ्ग्रेसको बिचमा। यो त्यतिखेरको सङ्घर्षले वारपार गर्नु पर्थ्यो। त्यसपछि एउटा ठुलो परिवर्तन देखिन्थ्यो, त्यहाँ पनि गर्नु दिएन। हेर्नुहोस्, 46 सालमा त हेर्नुहोस्, यो चन्द्रशेखरहरू लगायत एउटा राजनीतिक नेता आएर नेपालमा पोलिटिकल असल्टै गर्यो, त्यो एउटा बेइमानी थियो। त्यो कसैले पनि अर्काको सार्वभौम देशमा गएर लु त इन्डियाले गएर अमेरिकामा गर्छ अथवा पाकिस्तानमा गर्न सकोस् त। हेर्नुहोस्, यो एउटा ठुलो एउटा हाम्रो लागि एउटा अवहेलना थियो। अब उसले त्यसपछि गएर माओवादीको कुरा गर्नुहुन्छ भने उसले पाकिस्तानलाई आतङ्ककारी भन्छ आफूले, त्यहाँ चाहिँ के के मुस्लिमहरूले यो गर्यो, त्यो गर्यो, ऊ गर्यो। तर हेर्नुहोस् त, नेपालमाथि हमला गराउने माओवादीहरूलाई हतियार दिएर, तालिम दिएर के चाहिँ गरेन त्यतिखेर? देहरादुनको चक्रतामा तालिम गराएको कुरा त त्यो माओवादीले सबैलाई थाहा छ। के अरे प्रचण्डको र बाबुरामको हेडक्वार्टर त त्यहीँ थियो इन्डियामा। अब यसलाई हामीले के भन्ने त? के यसलाई चाहिँ हामीले चाहिँ पशुपतिनाथले चाहिँ हामीलाई आशीर्वाद दिए भन्ने कि आतङ्क थियो त्यो त हाम्रो विरुद्धमा? हेर्नुहोस्, यो चिजहरू भारतीय स्कलरहरूले बुझ्नुपर्छ, चिजहरू हाम्रो देशको नेताहरूले गर्नुपर्छ भन्दाखेरि यसरी नेपालमाथि गोली बन्दुक बारुद लगाएर नेपाली मार्फत हमला गराइयो। हेर्नुहोस्, हाम्रो के के बर्बादी भयो। अब त्यसपछि गएर हेर्नुहोस्, अब यो 72 सालको नाकाबन्दी छर्लङ्गै छ। हेर्नुहोस्, तपाईँले लडाइँ गरेर गोली हान्दाखेरि एउटा मान्छे एउटा मर्छ, सिपाही मर्छ अथवा हतियारधारी मर्छ, तर नाकाबन्दी लाग्दाखेरि लाखौँ मान्छे मर्छन्, निर्थ मान्छे मर्छन्, औषधि नपाएर, खाना नपाएर। यो चिजहरू भनेको नाकाबन्दी भनेको गैर सैनिक आम जनतामाथि यो मार्ने एउटा विष हालेको, तपाईँको पानी छोड्नु र नाकाबन्दी लाउनु एउटै कुरा हो। हेर्नुहोस् यो चिजहरू, यो मैले भएको कुरा बोल्दैछु। अब आयो तपाईँको कुरा, यो सीमाको कुराहरू। त्यत्रो ठुलो देश छ, उसले यो लिम्पियाधुरा, यो लिपुलेखदेखि सुस्तादेखि विभिन्न ठाउँको कुराहरू हेर्नुहोस्, यहाँनिर छर्लङ्गै किन मिच्ने, उनीहरूलाई थाहा छ, सबै कुरो थाहा छ, नेपालीले चाहिँ यसरी विरोध गरिरहेछ भनेर, तैपनि यो चिजमा इन्डियाले छोडेको छैन। नेपालको एउटा अब केही एकड जमिन लिएर अब यसरी ऊ ठुलो काजी हुनु एउटा हाम्रो लागि दुर्भाग्य हो। र त्यसमाथि पनि म के भन्छु भन्दाखेरि नेपाली नेताहरूलाई राजाको यो बहिर्गमनपछि उसले नेता मानेन हो। उसको लागि एउटा राजा राज संस्था बडा घाँडो थियो, जहिले पनि यहाँको पानी नदिने, जमिन मिच्यो भनेदेखि विरोध गर्ने, नागरिकता दिनलाई चाहिँ मान्दै नमान्ने, भारतीयलाई नागरिक दिनलाई अब यो दुनियाँ पीडा थियो। यो माओवादीको नामबाट, 8 दलको चाहिँ नामबाट, 12 बुँदेको नामबाट अब सबै यो चाहिँ सिद्धाइदियो। अब भन्दाखेरि अब यतिखेर आएर हो त्यो लिम्पियाधुरा, लिपुलेख र कालापानी 200% हाम्रो, यसमा हाम्रो भनेर केही प्रमाण जुटाउनै पर्दैन। तर राजाको पालामा पनि राजा महेन्द्र मरे, यो 2008 सालमा मातृका प्रसाद कोइराला र नेपाली काङ्ग्रेसले भित्राएको इन्डियन मिलिट्री मिसन र यो उत्तरपट्टिको 18-19वटा चेकपोस्ट हो। यो राजा महेन्द्रलाई दोष दिने केही हाम्रा एउटा भतुवावादी साथीहरू हुनुहुन्छ। राजा महेन्द्रले लिपुलेख बेचेर, इन्डियालाई बेचेर पञ्चायत चलायो भन्ने, हेर्नुहोस्, प्रमाण नदिएर यो भतुवावादीहरू नागरिकता नेपाली भजन अरू छिमेकीको गाउँछन्। हेर्नुहोस्, यिनीहरूले भन्छन् महेन्द्रले चाहिँ यो गर्यो त्यो गर्यो। हेर्नुहोस् इतिहास मित्रहरू, कसैको हामीलाई सपोर्टमा बोल्नु परेको छैन। हो, 8 सालमा लिएर आएको सेना, 1952मा लिएर आएको सेना 1969मा फर्किएको छ। हेर्नुहोस्, राजा महेन्द्रले सबै फर्काए नेपालको चाहिँ त्यो उत्तरी उसमा, र इन बिट्विन यो चीनको र भारतको युद्ध हुन्छ र कालापानीको आसपासमा केही किलोमिटर दाहिने बाहिन रहे बसेको इन्डियन आर्मीको पोस्टले सुटुक्कसँग आएर कालापानीमा उसले त्यो एउटा महत्त्वपूर्ण यो ग्राउन्ड अफ ट्याक्टिकल इम्पोर्टेन्ट भन्छ, त्यसमा ल्याएर सेना राख्छ। अब नेपाललाई थाहा हुँदैन, एकदम नेग्लेक्टेड एरिया, हाम्रो कमजोरी हो, हामीले अस्ति गरेका छैनौँ, त्यो प्रदेश जस्तो ठानेको थियौँ हामी त्यसलाई। भनेपछि त्यसलाई इन्डियाले अकुपाई गर्यो गर्यो गर्यो। राजा महेन्द्रले उसले प्रयास गरेका थिए र मरे। अर्को एक वर्ष सवा वर्षमा राजा महेन्द्र मरेका छन्। यसमा हामीले राजा महेन्द्रलाई दोष लाएर अहिले पूर्व राजदूतहरूले, अब यी प्रोफेसर पत्रकारहरूले एउटा भारतलाई नै सहयोग पुग्ने गरेर राजा महेन्द्रले दिएका भन्छन्। यस्ता हावादारी कुरा गरेर यी चाहिँ भत्वावादी मान्छेहरूले यी नबोल्ने चिजहरू प्रमाण हुनुपर्छ। हेर्नुहोस्, हामी प्रमाण दिन्छौँ। हो, अब यहाँनिर त्यसपछिका दिनमा राज संस्था त गयो नि, राज संस्थाले गर्न सकेन, यो चाहिँ यो गर्यो त्यो गर्यो भनेपछि आएका नेपाली काङ्ग्रेस हुन्, त्यसपछि आएको माओवादी प्रचण्डजी, बाबुराम, यो शेरबहादुर, यो ओली, यी कतिजना प्रधानमन्त्री भए। अनि राजा महेन्द्रले गर्यो अरे, यहाँको विदेश मन्त्रीले समेत त्यही भन्छन्, यो अहिलेको विदेश मन्त्रीले राजा महेन्द्रलाई दोष दिन्छन्, राजाको पालामा कागजपत्र कहाँ पुर्याएर। यस्ता निम्सरा यी के का विदेश मन्त्री यिनीहरू। प्रमाण लिएर बोल्नुपर्छ, थोरै बोल्नुपर्छ तर प्रमाण लिएर बोल्नुपर्छ। अब यस्तो गरेर हामीले नै उनीहरूसँग नेगोसिएसन गर्न सकेनौँ। हेर्नुहोस्, यो हाम्रो कमजोरी हो। हेर्नुहोस् त, इपिजी भन्ने एउटा समूह गठन गरे, त्यो प्रबुद्ध समूहको दुई देशीय, उसले मोदीले बुझ्दै बुझेन त्यो प्रमाण ऊ गर्ने, किन यो 1950को टिडी सीमाको कुरा थियो, लप्पो खुवाइदियो। ओली अहिले हाम्रो ओली प्रधानमन्त्रीजीले कुरा बुझ्नुपर्छ, अहिलेको सरकारले लप्पो खुवाइदिएको थियो, ठुलो बेइज्जती हो। त्यो इपिजीको प्रतिवेदन नबुझी नबुझिकन ठ्याक्कसँग चाहिँ उसले आफ्नो नक्सामा लिपुलेख, लिम्पुवाधुरा, कालापानी हालिदियो। हेर्नुहोस्, यो त अतिक्रमण हो, यो ठुलो चाहिँ अतिक्रमण। अब यसमा नेपाल सरकार
अतिक्रमण त अब भइ नै सक्यो होइन।
अब जस्तो नेपालमा नेपालीहरूले अहिले के भनिरहनु भएको छ भनेदेखि जस्तो सीमा सुरक्षामा यो सशस्त्र प्रहरी बल राखिरहेको छ, अब सीमा सुरक्षामा फेरि अब चाहिँ अर्को सङ्गठन खडा गर्नुपर्छ भन्ने आवाजहरू पनि आइरहेको छ। अब जस्तो नेपाली जनताहरूले नेपाल आर्मीलाई त्यो क्षेत्रमा खटाउनुपर्छ भन्ने जस्तो कुरा पनि आइरहेको छ। यसमा यसको समस्या चाहिँ कसरी समाधान गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
तपाईँको पहिलो प्रश्न, यो प्रश्नलाई जवाफ दिएपछि त्यसपछि अरू समाधानको उपाय यो कुरा सही छैन। हेर्नुहोस्, तपाईँसँग एउटा will power हुनुपर्छ भनेको गर्छु भन्ने पहिला सरकारसँग हुनु पर्यो।
हजुर
यो सेना प्रहरी, यो चाहिँ तपाईँको सुरै यो सशस्त्र प्रहरी भने के पनि होइन।
हजुर
जब सरकारका प्रधानमन्त्री यो राजनीतिक पार्टीको नेता, राजनीतिक पार्टीकाहरू खुट्टा कमाउँछन्, अब सुन्नुहोस् न, हाम्रो ओलीजीलाई, हाम्रो प्रचण्डजीलाई, बाबुरामलाई, देउबाहरूलाई, यिनीहरूलाई इन्डियाले के नेता मानेको छ थोरै? तपाईँ ल्याएर हन्डी खाने जमानामा उनीहरूको छत्र छायामा चाहिँ तपाईँ एउटा गोटी बन्ने, तपाईँ महाकाली सन्धि गर्ने, अब यो माओवादीको युद्धमा तपाईँ हेडक्वार्टर त्यहीँ राख्ने, अब तपाईँलाई मान्छे मानेको छ।
हजुर
एउटा व्यक्तिहरूले गरेको बदमासीले उसले नेपाल जसै मान्दैन। हेर्नुहोस् यहाँनिर, यसले गर्दाखेरि यो जसरी राजा महेन्द्र लडे आफ्नो सीमाको लागि, राष्ट्रसङ्घसँग तपाईँको यो उलिनको लागि, सदस्यताको लिनको लागि कति गरे त उनले, कति पीडा रहेछ त्यतिखेर लड्न अडान लिन सक्नु पर्यो।
हजुर
हेर्नुहोस्, यो पोलिटिकल नेतृत्व सरकारले चाहिँ अडान नलिकन तपाईँ सेना त के एकै बित्तामा यहाँ चाहिँ मिलिट्री राख्नु, जे गर्नुहोस्, यो चाहिँ नचाहिने कुरा हुन्। अर्को कुरा अहिले आवाज आइरहेछ, अर्को स्थायी रूपले सेनालाई चाहिँ सुरक्षा के अरे सीमा सुरक्षा गर्ने बल चाहियो रे। हेर्नुहोस्, यी नक्चरा कुरा हुन्, केही पनि चाहिँदैन। जे छ अहिले नै धेरै भइरहेछ। अहिलेको यो सशस्त्र प्रहरी के को लागि, यसको चाहिँ प्राइम कन्सेप्ट के हो, के हो त? यो सीमामा चाहिँ राख्नलाई चाहिँ खडा गरेका चाहिँ सशस्त्र प्रहरीलाई घर घरमा चाहिँ 70 69 जाने एउटा यो गरे। अब टाउकोमा लाउने टोपी लगाएर खुट्टामा लगाइया छ, अब जतातिर उहाँ सीमा मिचिरहेछ, सीमा मिचोस् भएर चाहिँ उहाँ पहाड पहाडमा लगेर चाहिँ अहिले सशस्त्र प्रहरी राखिएको छ। हेर्नुहोस्, सशस्त्र प्रहरीको काम के हो? यो यसको साल नाल प्रश्न छुटाउनुपर्छ। के यो चाहिँ सिभिल प्रहरी हो, के यो आर्मी हो? हेर्नुहोस्, यो संस्थाप्रति हाम्रो केही छैन भन्नु, तर यसलाई मिसयुज गराएर अहिले भूपू यो मन्त्री, यो मन्त्री, त्यो मन्त्रीको अगाडि यो मलामी गा हो कि तपाईँको यो यस गढ मैले मलामी गा भन्छु म त, यसलाई यो केही न केही देशको लागि केही पनि गरेका छैनन्। अब यिनीहरूका पछि लागेर सीमा वाङ वाङती छोडिदिएर यो गरेको छ। सेना परिचालन गर्नु हुँदैन। के हुन्छ भनेदेखि अन्तर्राष्ट्रिय सीमामा भोलि सानो विवादमा गोली पड्क्यो भने, सेना सेनाको गोली पड्क्यो भने पाकिस्तान र नेपाल अहिले इन्डियाको जस्तो लडाइँ सुरु हुन्छ। हेर्नुहोस्, सधैँभरि प्रहरी या अर्धसैनिक बल राखिन्छ, त्यसलाई सेना मानिँदैन, त्यो होम मिनिस्ट्री अन्तर्गत हो, त्यसलाई चाहिँ एउटा सामान्य क्लासको रूपमा लिन्छ यदि प्रहरी बिचको मुठभेड भयो। त्यो भएर त पुलिसले अहिले इन्डियाले पाकिस्तानपट्टि आर्मी डिप्लोय गरेको छ, चाइनामा आर्मी डिप्लोय गरेको छ, नेपाल बङ्गलादेशपछि उसले के गरेको छ, यो सशस्त्र सीमा बल राखेको छ। हेर्नुहोस्, हो यदि सीमा राखिन्छ भने त्यो दुश्मन राष्ट्र मानिनेछ र अब दुश्मन राष्ट्रको बिचमा चाहिँ हाम्रो पहरो मानिन्छ, पहरेदार मानिन्छ। होइन भने मित्र राष्ट्रको बिचमा कति किलोमिटर वर मात्र सेना राख्छ। अब उत्तरपट्टि हो भने 30 किलोमिटर हो भन्दा हाम्रो दक्षिणी सीमामा सशस्त्र प्रहरी राख्नुपर्छ, उत्तरतिरबाट तल झार्ने, त्यसपछि गएर यी चाहिँ यी ठुलाबडा चाहिँ कामराका चाहिँ देश पनि खाने, यिनका मलामी लाग्ने चाहिँ यी टोलीलाई जित्नुपर्छ, यिनीहरू केही पनि थेर छैन यिनीहरूलाई। भनेपछि अब यो सेना राख्ने कुराको मैले तपाईँलाई बताइसकेँ, यसरी हुँदैन। र अब यसको समाधानको उपाय हेर्नु, सबैभन्दा पहिला हो हाम्रो एउटा सोलाडिराटी भनौँ न, यो एउटा भातृत्व, एउटा चाहिँ हातमा हात मिटाउनुको लागि हामी काला पानीमा झन्डा गाड्ने, मार्च गर्ने, यो चिजहरू गरिरहेछौँ। एमाले पनि गर्यो, माओवादीले गर्यो, विप्लवीको टोलीले गर्यो, काङ्ग्रेसले गर्यो, यी सबै देखावटी कुरा हुने। हेर्नुहोस्, मैले भने यी सबै भातृ सङ्गठन व्यक्ति गइरहेछन्, सरकारमा बस्ने लुगलुग काट्ने दुई काम नि, दुई लाइनको तपाईँको उसले हुने विज्ञप्ति निकाल्ने, अब त्यो पाँडे कुरा गर्ने अनि भातृ सङ्गठन गरेर मार्च गर्ने, यो चिज होइन। हेर्नुहोस्, हामीले सबैभन्दा पहिला यसको समाधानको चुरो कुरो, भारतमा नक्सा इन्डियन आर्मीको अन्तर्गतमा छ, सर्वे जनरल 3 स्टार जनरलले त्यो चाहिँ सञ्चालन गर्छ। दोस्रो कुरो, भारतको सेनाले त्यो एउटा स्ट्राटेजिकल मिलिट्री भ्यू पोइन्टबाट अति नै संवेदनशील इलाका भएको हुनाले कुनै पनि हालतमा त्यहाँका प्रधानमन्त्री राष्ट्रपतिले मरे पनि उसले चाहिँ मान्ने छैन। जबसम्म इन्डियन आर्मी कन्भिन्स हुँदैन त्यो काला पानीबाट सेना ज्यान झला जाँदैन। हेर्नुहोस्, यसको लागि उपाय के त हो? यसको लागि उपाय चाहिँ नेपाल सरकारले दुई तिनवटा माध्यमबाट गर्नै पर्छ। अब मेरो एउटा सोचाइ हो यो, सबैभन्दा पहिला बालवाला सेनापतिले लाई जिम्मा दिने यो काम, सेनाको फर्स्ट ट्र्याक डिप्लोमेसीमा यो सेनाको जनरल बिचमा एउटा कन्फिडेन्स एउटा बिल्डअप गर्नु पर्यो। हामी यो गर्न दिन्नौँ, त्यो गर्न दिन्नौँ, चाइनाबाट आउने वुड बी थ्रेटलाई हामी यसरी गर्छौँ, त्यो गर्छौँ, एउटा यो लेभलबाट सेना बिचको फर्स्ट ट्र्याक डिप्लोमेसी अब प्रधान सेनापति लेभलमा, महारथी लेभलमा हुन्छ अथवा बालवालाहरू पठाउनुहुन्छ, it's must. Second कुरा, जो रिटायर्ड चिफ साहबहरू हुनुहुन्छ, जसको त्यहाँ चिफहरूसँग रिटायर्ड चिफसँग दोस्ती छ, उदाहरणको लागि रिटायर्डहरूमा अब general Rukmangad Katwal, general Gaurav Shamsher Rana, general Pyarjang Thapa लगायतहरू हुनुहुन्छ। उहाँहरूको त्यो रिटायर्ड चिफ साहबहरूसँगको दोस्ती छ, जेनरलहरूसँग दोस्ती छ। यो सेकेन्ड ट्र्याक डिप्लोमेसी हो। ती मार्फत एउटा पृष्ठभूमि बनाउने, हामी यो गर्छौँ, त्यो गर्छौँ, त्यो गर्छौँ। पहिला मैले भने फर्स्ट प्रायोरिटी टु नेपाली सेना, सेकेन्ड प्रायोरिटी रिटायर्ड जेनरलहरू, सरकारले खर्च गर्नु पर्यो ती मार्फत ती कुरा गराउने, त्यो गर्नै पर्छ। ठिक छ, गभर्मेन्टले गर्छ, त्यो त गभर्मेन्टले पछि गर्ने हो। जबसम्म इन्डियन आर्मीले यो लिपुलेक र कालो पानीको विषयमा यस भनेर ग्रिन सिग्नल दिन नेपाल के अरे इन्डियन गभर्मेन्टलाई it is impossible. हेर्नु होला, ज्यान गए सेना जाँदैन। अर्को पक्ष भनेको अब हामीले इन्टरनेसनल प्रेसर भनेको मिडियाबाट, किन नेपाल सरकारले नेपालका ठुला ठुला घरे टेलिभिजनलाबाट यो लिपुलेकका लगायतको सीमा विवादमा किन अङ्ग्रेजीबाट विज्ञ प्राज्ञलाई बोल्न दिँदैन, किन बोल्न लगाउँदैन? ठुला टेलिभिजनमा पनि आफैले बोल्नु पर्ने चिजहरू हामी नेपाल टेलिभिजनबाट नेपालीबाट कुरिरहेका छौँ। यो ब्रिटिसले बुझ्दैन, अमेरिकाले बुझ्दैन, युनाइटेड नेसनले बुझेको छैन, अन्तर्राष्ट्रिय पत्रकारले बुझेको छैन। अब जब इन्डियाले अङ्ग्रेजीबाट यो हामीले गरेको ठिक छ, त्यो ठिक छ, यो ठिक छ, नेपालको हामीले लिएका छैनौँ भनेर उसले दैनिक उसले प्रसारण गरिरहेको छ, विश्वले बुझेको छ कि इन्डिया is right. नेपालीका हाम्रा यो परराष्ट्र मन्त्री, नेपाल गभर्मेन्ट, मास मिडियाहरूले स्पेसल एपिसोडमा एउटा देशव्यापी रूपबाट यो पहिला यसलाई चाहिँ अङ्ग्रेजीबाट यसलाई प्रचार प्रसार गर्नु पर्यो। अर्को कुरा, यो इस्युलाई लिएर विदेशमा बस्ने अहिले विभिन्न दलका भातृ सङ्गठनहरू छन् विदेशमा, एनआरएनहरू छन्, त्यसपछि अरू कामदारहरू काम गर्न गए, यिनीहरूले हरेक देशमा 20, 40, 50 जना बसेर एउटा सम्मेलन गरिदिनु पर्यो अङ्ग्रेजीबाट। नेपालको सीमा मिचिएको छ भनेर मेसेज दिनु पर्यो। युनाइटेड नेसनको चाहिँ तपाईँको बिल्डिङ अगाडि 50 जना मात्रै गऱ्यो भने people will look at you. अब बेलायतमा गरेको मैले सुने भन्दाखेरि संसारभरि यो कुरा भनिदिनु पर्यो, गरिदिनु पर्यो, एउटा प्रेसर हुनेछ। र अब यो हिसाब किताबबाट हामीले त्यहाँ गएर सेना मार्च गराएर अथवा झन्डा लगाएर गाडेर यो चाहिँ सम्भव हुँदैन। इन्डियाले यो टेर्दै टेर्दैन हेर्नुहोस् यो चिजहरू। र यो एउटा हामीले गर्ने सरकारको लागि होस्टेको लागि हैँसी हो। तसर्थ यी चिजहरूमा मैले भने यो मैले दिएका यो अप्सनहरू हुन्। र परराष्ट्र मन्त्री भीमराव जस्तो चाहियो, अलि बुझेको मान्छे, तपाईँको अडान लिएर कुरा गर्न सक्ने मान्छे, त्यो यतापट्टि नि म्याउ उतापट्टि नि म्याउ गरेर हुँदैन यो चिजहरू। प्रष्टसँग यो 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 हाम्रो यो हो, यो नक्साको कन्ट्रोलले यो भन्छ, काली यहाँनिर हो यो, अहिले चाहिँ कन्ट्रोल के अरे काली मेटेर कन्ट्रोल त हाम्रो त्यो नक्सामा त्यही छ नि त भन्दाखेरि अडान लिएर बोल्न सक्ने राख्नु पर्यो परराष्ट्र मन्त्री। त्यो मैले भनिसकेँ, त्यो म्याउ म्याउ गरेर अब त्यो गरेर यो चिजहरू हुँदैन। यो हेर्नुहोस्, अब नेपाली जनताले यो चिज बुझ्नै पर्छ। नेपाली जनताले गएर लिपुले गएर काली के अरे उसमा कालीमा गएर मार्च होइन कि तपाईँको चाहिँ प्रधानमन्त्री र चाहिँ परराष्ट्र मन्त्रीलाई तपाईँले प्रेसर दिनु पर्यो, हेर्नुहोस् तपाईँले। र भातृ सङ्गठनहरूले त्यो एउटा गऱ्यौँ भनेर अब त्यो व्यक्तिहरूले गऱ्यौँ भनेर यो चिजहरू जुन गरिरहनु भएको छ ठिक छ, यो एउटा इन्सपाइरेसन राज्यको लागि यो ठिक छ, तर यसमा राज्यले नै एउटा फर्मालिटी मात्रै पुऱ्याएको छ, परराष्ट्र मन्त्रालयले दह्रो खुट्टा टेकेको छैन।
भनेपछि यसमा राजनीतिक दलहरूको त्यस्तो भूमिका त देख्नु भएन।
यसमा मैले थाहा छैन, सर्वदलीय राजनीतिक पार्टीहरूको एउटा गोलमेच बस्नुपर्छ। जसरी 12 बुँदेमा 12वटा तपाईँको 8वटा पार्टीहरू बसेर नारायणमान विजयज्यूदेखि लिएर गिरिजा प्रसाद यो चाहिँ उसले प्रचण्ड धरीले सही गरेका थिए भन्दाखेरि पहिला हामी सब एक छौँ, समाजवादी पार्टी, राजपा, काङ्ग्रेस, यो नेकपा लगायत राप्रपा सबैको गोलमेच भएर जसरी 12 बुँदेमा फुस्रेमा सही गरेका थियो, ल हान्नुहोस् त, अब त्यो पठाउनुहोस् त अङ्ग्रेजी र नेपालीबाट दिनुहोस् त अब तपाईँले। तर यसलाई अहिले अन्तर्राष्ट्रियकरण गर्छु भनिरहेछन् हाम्रा प्राज्ञ विज्ञहरूले, बोल्नेहरूले, अन्तर्राष्ट्रिय अदालत भन्छन्। यो गल्ती हुनेछ, संयुक्त राष्ट्रमा जानु गल्ती हुनेछ। सबभन्दा कमजोर संस्था त्यो संसारमा, त्यो सबभन्दा कमजोर अन्तर्राष्ट्रिय अदालत, यो युनाइटेड नेसनभन्दा सबभन्दा कमजोर यो खालि यो अमेरिकन ब्रिटिस P5 country, यो भिटो पावर हुने कन्ट्रीको यो गडा हो यो अदालतहरू। यो हामीलाई थाहा छ, यिनीहरूले चाह्यो भने कसलाई चाहिँ लगेर कैद गर्ने, अमेरिकाले चाहेकोलाई कैद गर्ने, फ्रान्सलाई गर्ने, त्यहाँ मान्छे मार्नेलाई उ गर्नेलाई वास्ता गर्दैन भन्दा हामीले यो चिजहरू बाइल्याट्रल इस्युमै यसमा चाइनालाई प्रेसर दिनु पर्यो। अब चाइनाले किन यो 2012मा सिबिजिङले गएर चाहिँ इन्डियामा गएर यो लिम्पियाधुरा लिपुलेक इलाकाबाट व्यापारिक एउटा केन्द्र, यो पर्यटकीय केन्द्र बनाउने भनेर किन सही गरे? Why Chinese एम्बेसीले चाहिँ एउटा उल्लेखेर हामीले ध्यानाकर्षण भयो भनेर अथवा चाइनिज प्रोफेसरले बोलेर हुँदैन। यसमा यो लिपुलेक मिच्नुमा चाइनाको पनि एउटा मोटिभेसन, एउटा नैतिक समर्थन गर्दै देखियो नि त। अब यसमा नेपाल सरकारले मैले भन्नुपर्दाखेरि तीनजनाको प्रेसर, एउटा ब्रिटिसलाई ल्याउनै पर्छ, ब्रिटिसलाई यो समस्या समाधान के अरे यो गराइदिने सबै ब्रिटिस हो, यो ब्रिटिसलाई बोलाउनुहोस्, चाइनालाई राख्नुहोस्, भारतलाई राख्नुहोस्, नेपाललाई राख्नुहोस्, यो चारजनाको एउटा चाहिँ second track diplomacy, track to diplomacy, यिनीहरू बसेर एउटा निर्णय लिएर फाइनल नेगोसिएसन चाहिँ नेपाल र इन्डियाको बिचमा हुनुपर्छ। मैले फेरि दोहोऱ्याउँछु, चाइना, बेलायत, नेपाल, इन्डियामा प्रधानमन्त्री लेभल नबसे पनि ल ठिकै छ, चारवटा रिटायर्ड चिफ साहबहरू बसौँ, चारवटा त बालुवाटा चारवटा जनरलहरू बसौँ, चारवटा नापी विभागहरू बसौँ, यो हो, यो हो, यो हो, यो हो, यो हो, यो हो भनेर उनीहरूले एउटा एग्रिमेन्ट गरिसकेपछि इन्डियालाई प्रेसर दिनु पर्यो चिजहरूमा। र फाइनल्ली हामीले देखिने गरेर भारतसँग चाहिँ हामीले कन्भिन्स गरेर भारत र नेपालसँग विशुद्ध तरिकाले हामीले छलफल गर्नुपर्छ र यसमा चाहिँ हामी एउटा उसमा पुग्नुपर्छ, एउटा समाधानमा पुग्नुपर्छ। यसरी हामी चाहिँ भावनामा बगेर भाषण र ऊ मात्रै गरेर, मन्त्रीहरूले गरेर, एउटा विद्यार्थी सङ्गठनहरूले गरेर यो चिज हामी टुङ्गोमा पुग्दैनौँ। यो नितान्त जरुरी छ यो कामहरू।
नेपालको उत्तर दक्षिण सिमाना लगाउनु पर्ला या नपर्ला, यहाँको भनाइ के छ?
हेर्नुहोस्, यो त असाध्यै जरुरी छ। उत्तरतिर पनि हाम्रो धेरै जग्गाहरू मिचेका छन् रे, तर हामीले माग्न सकेका छैनौँ। हाम्रो जमिन कहाँ छ थाहा नै छैन। केही सीमाविद भन्नेहरूलाई थाहा छ भन्छन्, अब प्रमाण लगेर चाहिँ उनीहरूले दिनु पऱ्यो नि त नेपाल सरकारलाई। घरमा प्रमाण बोकेर राख्छन्, आफू सीमाविद हुन्छन्, उनीहरूले मिच्यामिची छ, गएर चाइनालाई दिनु पऱ्यो, प्रोटेस्ट गर्नु पऱ्यो, हाम्रो हो भनेर त्यहाँ ठ्याक्क सीमा के लाउने हो, लाउनै पर्छ। हाम्रो बोर्डरमा चाहिँ त्यो फौज राख्नै पर्छ, फौज भनेको यो प्यारामिलिट्री राख्नै पर्छ। दक्षिणतिर हेर्नुहोस्, यो हामी भावनामा बगेर रोटी र बेटीका कुरा गरेर यी बर्बादी गर्दैछौँ। दिन प्रतिदिन हाम्रो सीमा गइरहेछ, दिन प्रतिदिन हामी सीमामा मरिरहेको छौँ। हाम्रो 10 गजाबाट छोडिदिनुहोस् बरु आधा किलोमिटर, आफ्नो पक्षमा हिमालदेखि तराईसम्मको जनताबाट कोदो रोटो पिठो पैसा उठाएर पर्खा लाउँ, हामी पर्मानेन्ट पर्खा लाउनै पर्छ। चिजहरू खाइदिन्छ होइन भने छिमेकीले। तपाईँ रोटी बेटीको कुरा गर्नुहुन्छ भने हामी अस्ति सिक्किम पुग्यौँ त, सिक्किम र नेपालको त वारवार्ती बिहा चल्दो रहेछ नि त, त्यहाँ त रोटी बेटीको सम्बन्ध छ। अहिले कहाँ चाहिँ रोटी बेटीको सम्बन्ध छैन। यी चिजहरू र विशेष गरेर तराईका मित्रहरू अहिले जुन एक दुईवटा राजनीतिक नेताहरूले यो सीमा विवादमा साथ दिनै पर्छ। तराईमा सीमा मिचिरहेछ, कोही बोल्दैन त्यहाँ, नेपाली काङ्ग्रेसको नेता समेत बोल्दैनन्। मैले त्यो विमलेन्द्र निधि बोलेको सुनेको छैन, त्यो राजेन्द्र महतोले बोलेको सुनेको छैन। यो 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 सबै यी चिजहरू किन बोल्दैन यिनीहरू? नेपालीको नागरिकता त यिनीहरूसँग छ नि त। अनि यिनीहरू चाहिँ नेपालका मन्त्री पटक पटक भएनन् र अनि बाढी आउँदा नहेर्ने, हावाहुरी आउँदा नहेर्ने, सीमा मिचिँदा नबोल्ने, अनि नाकाबन्दी लाउँदा उतैपट्टि फर्केर यतातिर लात ठोक्ने। हेर्नुहोस्, कहिले पनि यसरी हेर्नुहोस्, हामीले भन्दाखेरि पहाडिया राष्ट्र, महेन्द्रको राष्ट्रवाद रे तराईमा लर सीमामा लर पहाडिया राख्यो रे। उतिखेर इन्डियाले त्यो सीमा मिच्ने बेला राखे हो महेन्द्रले।
भुपु प्रहरी, भुपु नेपाल आर्मी, भुपु ब्रिटिस आर्मी, भुपु सिङ्गापुर पुलिस, भुपु इन्डियन आर्मी राख्यो नि त। उताबाट सीमा मिचिँदा डाका चोर आउँदाखेरि ल अहिले त छन् नि त यत्र बिए एमए पिएचडी गर्ने डाक्टरहरू तराईमा तराई मुलकै छन्। विमलेन्द्र निधिजी, राजेन्द्र महतोजी अहिले गएर त्यो के राई मिसिया छन् चाहिँ एमालेका राई पहिलाका, तपाईँहरू राख्नु नि त, अब भोलिन्टियर फोर्स राखिदिनुहोस् न, किन बोल्नुहुन्न? अनि पहाडिया राष्ट्रवाद, अब फेरि पहाडियालाई राख्नु पऱ्यो नि त अब सीमा गर्नलाई, अनि त्यो पहाडिया जानु पऱ्यो नि त त्यहाँ फेरि। अब यसरी सीमा पनि नहेरिदिने, मिचिँदा पनि नबोलिदिने, अनि पुरानो कुरामा महेन्द्रले चाहिँ महेन्द्र राजमार्ग बनाउँदाखेरि बोर्डर छोडिदिएर पहाडी अब त्यो बाटो रे त्यो पहाडी राष्ट्रवादको त्यो महेन्द्र राजमार्ग पनि, पूर्व पश्चिम राजमार्ग पनि, त्यसपछि उतिखेर सिमाना बचाउन राखेको त्यो चाहिँ मान्छेहरू पहाडी राजावास रे। ल अब तराईको राष्ट्रवाद गरौँ नि त, किन नबोल्ने सुस्ताको मिचिँदाखेरि, किन नबोल्ने उता मिचिँदाखेरि भन्दाखेरि हेर्नुहोस् मित्रहरू, हामी तराई पहाड हिमालका हामी एउटा नेपाली हौँ। तपाईँको पुर्खा हाम्रा पुर्खा सबका पुर्खाले मिलेर गरेका हुन्। तर अहिले आएका केही भत्वावादी मित्रहरू हुनुहुन्छ जो नेपालमा पारिपट्टि चाहिँ गुन्डा थिए, डाका थिए, नेपालको नागरिकता प्राप्त गरेर ठुला बडा भए, मन्त्री भए, ठिक छ नि त, नेपाली हुन एउटा गौरव लिएर अब त बोलिदिनु पर्यो नि, हाम्रो सीमा जोगाइदिनु पर्यो नि त भन्दा यसरी हामीले अहिले त्यहाँ बस्ने मान्छेले नहेरिदिने। हेर्नुहोस्, इन्डियापट्टि जति सीमाको अतिक्रमण भइरहेछ लोकलबाट भइरहेछ, त्यहाँ झगडा गर्न आउँछ लोकल आउँछ त्यहाँ, त्यो दिल्ली आएको छैन, त्यहाँ दिल्ली आएको होइन। कालीपानीमा चाहिँ त्यो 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 कालीको मुहान त्यो सार्ने त्यो लोकलहरू हुन् त्यहाँ, त्यहाँ अलिकति पनि लोकल कुस्ती खेलाउँछन् त्यहाँ। हेर्नुहोस्, हाम्रा स्थानीयवासीहरू त्यो केही व्यक्तिगत रूपमा त्यो सप्तरीमा मरे पोहोर साल व्यक्ति व्यक्ति मरिरहेछन् बिचराहरू, त्यहाँ थुप्रै हाम्रा दाजुभाइहरू पीडित छन्। तर केही नेताहरूको कारणले अब त्यहाँ कोही पनि जान सकेन। इमिडिएट तपाईँको घरमा बाढी आउँदा ऊ आउँदाखेरि त पहिला बोल्न पर्ने त त्यहीको चाहिँ भूमिपुत्रले हो नि त। यसमा पहाड जोडिदिएर, ऊ जोडिदिएर, राष्ट्रवाद जोडेर यसरी हामीले लिपु कालापानीदेखि लिएर लिम्पुवा धुरा अहिले अब कति ठाउँमा सीमा ढलेका छन्। अब यसमा कोही नबोलिदिने अनि चाहिँ रोटी र बेटीका कुरा गर्ने, तारको बार लाउनु हुँदैन भने खालि पारिपट्टिको नागरिकलाई नागरिकता दिने मात्रै, नागरिकता दिने मात्रै, नागरिकता दिने मात्रै, यति मात्रै लिएर हाम्रो खोलो मात्रै दिने, बङ्गल तपाईँको जङ्गल मात्रै दिने, गिटी बालुवा अब हेर्नुहोस् त्यहाँ कति त उतै लैजाने। अब यस्ता हाम्रा अब यो म तराईको मात्रै भन्दिनँ, त्यो नागरिकता बाँड्ने सबै यो टोपीधारी चाहिँ पहाडिया त हुने पैसा खाएर हेर्नुहोस् त्यहाँ भन्दाखेरि अब कसलाई गाली गर्ने यहाँ। अब यो जे छ एउटा आक्रोश मात्रै होइन, let's be together, एउटा संयुक्त रूपमा हामी मिलेर काम गरौँ। र यो मैले भने जुन कालापानी लिपुलेक लगायतका कुराहरूमा यो चाहिँ एउटा यो मैले भनेका उपाय दिएँ। फाइनल्ली अर्को अन्तमा म के सुझाव दिन्छु भने यदि भारतलाई त्यो अति नै महत्त्वपूर्ण छ भने हामीले अर्को अप्सन के गर्न सक्छौँ भने जसरी बङ्गलादेशले साटेको छ जमिन त्यो उसले दियोस् र नापौँ हामी जमिन र हामीलाई झापाबाट बङ्गलादेश जोडिने, जुन हाम्रो पुरानो नेपाल अङ्ग्रेज युद्ध अगाडि हाम्रो त्यहाँ बे अफ बङ्गालमा जोडिन्थ्यो केही किलोमिटर, 25-30 किलोमिटर, त्यो दियोस् नि त हामीलाई। उसलाई ठिक छ उतापट्टिको व्यापार गरोस्, पर्यटकीय होस्, अब भारत के अरे चाइनासँगको राम्रै ऊ होस्, हामीलाई भएन, हाम्रो अलिकति टाढा पनि रह्यो त्यो भन्दा हामीलाई त्योभन्दा एउटा लाइफ लाइन दियोस् त, त्यो हामीले लिन सक्छौँ, त्यो पनि छैन। क्याबिनेटले निर्णय गरेर संसदबाट पास गराएर उसले पनि दियोस् हामीले पनि दियोस् भने उसको लागि जताततै महत्त्वपूर्ण हुने, तपाईँको पूर्व पश्चिम राजमार्ग पनि उसलाई महत्त्वपूर्ण हुने नेपालको, उसकै लागि ऊ अब यो कर्णाली के अरे यो काठमाडौँ कोदारी राजमार्ग उसको लागि थ्रेड हुने, यो बिपी राजमार्ग पनि थ्रेड हुने, अहिले फास्ट ट्र्याक पनि थ्रेड हुने, अब यो उसको यो निजगढमा बन्द गरेर प्लेन त्यो एयरपोर्टमा उसको लागि थ्रेड हुने, अब जताततै उसको लागि चाहिँ त्यो थ्रेड बनेको उसको लागि त्यो महत्त्वपूर्ण एरिया हो, त्यो भेरी एउटा भर्नेबल एरिया एउटा चाहिँ उसको लागि त्यो भनेपछि अब हाम्रो लागि पनि त एउटा लाइफ लाइन बचाउनको लागि चलाउनको लागि ठिकै छ, त्यो झापाबाट त्यो बे अफ बङ्गाललाई जाने दियोस्, हामी साट्न सक्छौँ भन्दाखेरि let's sit down together. पहिला हामीले नेपालीबाट प्रचार प्रसार गर्ने, के अरे अङ्ग्रेजीबाट गर्ने चिजहरू संसारभरि बस्ने नेपाली मित्रहरू तपाईँहरूले ठाउँ ठाउँबाट विरोध भनेको मतलब हाम्रो प्रमाणहरू दिनुहोस्, एउटा संसारको ध्यान आकर्षण गराइदिनुहोस्। र नेपालका मैले फेरि दोहोऱ्याउँछु, अनलाइन मिडियाजहरू, ठुला घरे मिडियाहरू तपाईँहरूले अङ्ग्रेजीबाट पटक पटक यो हाम्रो सीमा विवादको विषयमा बोलिदिनुहोस्, संसारले हेर्छ।
र यसरी यो हामी समाधान गरौँ। यो भूमि हामी सबै नेपालीको, हामी सबै तपाईँको तराईदेखि हिमालसम्मको हामी सबै नेपाली हौँ, हामी एक हुनैपर्छ। यो राष्ट्र रहे हामी रहन्छौँ। तसर्थ मेरो चाहिँ सुझाव र अनुरोध यही नै रहेको छ। धन्यवाद।
हस् त, समय समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
समाजको आवाज.com।